कति उमेर राख्ने होइन, कतिलाई दिने नदिने, घटाउने बढाउने, यो सबै गर्ने चाहिँ डिसिजन चाहिँ अहिले उमेरको सन्दर्भमा, पाठ्यक्रमको सन्दर्भमा यो त पाठ्यक्रम परिषदले गर्ने डिसिजन हो। र त्यो चाहिँ कुराहरू चाहिँ पाठ्यक्रम परिषदको चाहिँ सिफारिसमा नेपाल सरकारले नियममा होइन ऐनमा राख्छ। अहिले त हामीले ऐनको होइन कि नियमको हामीले कार्यान्वयन गरेको मात्रै हो। त्यो नियमको कार्यान्वयन गर्ने कुराहरूमा राष्ट्रिय परीक्षा बोर्डले घटायो बढायो भन्ने खालको कुरो जुन आयो नि, यो कुरा चाहिँ त्यही कारणले मैले बुझेर अलिकति कहाँ कसरी गर्ने कुरा गर्नुपर्छ भनेको यही मात्रै कुराहरू हो। त्यसो भएर पनि अहिलेको यो विषयले हामीले नियम कार्यान्वयन मात्रै होइन, हामीले विद्यार्थीको हितलाई पनि राष्ट्रिय परीक्षा बोर्डले कार्यान्वयनको लागि हितलाई पनि हेरेर यति मेहनत गरेको छ होइन कि हामीले शिक्षा के अरे कानुन मन्त्रालयले ऐन संशोधन गर्ने कुरा र चाहिँ पञ्जीकरण विभागले चाहिँ नियमावली संशोधन गर्नुपर्ने विषय चाहिँ विद्यार्थीको हित समेतलाई ध्यानमा राखेर भएको छ। त्यसो भएर पनि मैले के अनुरोध गर्न चाहन्छु भने यो विषयमा चाहिँ निकै चाहिँ एकदमै बाहिर यो विषय चाहिँ ठिक छ, भोलिका दिनमा यस विषयलाई छलफलमा ल्याउनु चाहिँ आवश्यक होला, तर अहिले चाहिँ भर्खरैको अवस्थामा यति अबको सन्दर्भमा यति धेरै छलफल ल्याउन आवश्यक